गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि यति बेला पहाड भन्दा ठुलो प्रश्न छ। कृष्ण बहादुर महरालाई सुनकाण्डमा तान्न खोज्दा प्रधानमन्त्रीले रोक्ने, वर्षमान पुन र नन्द बहादुर पुनको नेक्सस खोतल्न खोज्दा प्रधानमन्त्रीकै रोक, यता माओवादीलाई बचाएको आरोपमा राजीनामा माग्दै एमाले घेराबन्दीमा उत्रिएपछि विपक्षीको दबाव। नारायण काजीले स्टन्ट मात्रै गर्छन् भन्दै सत्ता गठबन्धनकै नेताको खेतो पनि उनीमाथि नै छ। दबावै दबावमा दबिएका उनी बुधबार बिरामी नै परे। जसरी पुस 10 मा सरकार बन्दा गृहमन्त्री पाएपछि उनी बिरामी परेका थिए। पछि एमाले अध्यक्ष ओली पुगेरै राजनैतिक उपचार खोजी गरेपछि उनी मन्त्रालय फर्किए। रोजेकै मन्त्रालय पाएपछि अहिले रफ्तारमा चलिरहेका उनी आफ्नै पार्टीका नेतालाई कारबाही गर्न नसकी फेरि बिरामी परेका छन्। तथापि बल्ल तल्ल तङ्ग्रिएर उनी 1.5 वर्षपछि बसेको केन्द्रीय समितिको बैठकमा हाजिर भएका छन्। नारायण काजी तनभन्दा बढी मनको बिरामी हुन्। राजनैतिक उपचार नखोजी रोग निको हुने अवस्था छैन, किनकि नेतृत्वको दबावमा पर्दा परिणाम नआउने मात्रै होइन, गफ लाउने बाटो पनि बन्द हुँदैछ। सुनकाण्डमा कुनै टार कोट वा पार्टी छोड्दिन भनेका उनले आफ्नै पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महरालाई उन्मुक्ति दिएका छन्। जबकि विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन तस्करीका नाइके चिनिया नागरिकसँग महराले पटक पटक गरेको संवाद शंकास्पद देखिन्छ। नपत्या यो प्रतिवेदन हेर्नुहोस्। यो अनुसन्धान प्रतिवेदन सीआईबीले तयार पारेको हो। भेपभित्र लुकाएर ल्याएको 8 करोड 55 लाख बराबरको 9 किलो सुन तस्करी र बेचबिखनको सञ्जालमा पूर्व सभामुख समेत रहेका कृष्ण बहादुर महरा र उनका छोरा राहुल समेतको चासोले उनीहरूमाथि शंकाको प्रष्ट बल पुग्छ। यो प्रतिवेदनमा पटक पटक महरा र उनका छोरा राहुलसँग टेलिफोन संवाद भएको उल्लेख गर्दै सीआईबीले किटानीका साथ अभियुक्त मानेको देखिन्छ। तर महराका बाउ छोरा विरुद्ध मुद्दा दर्ता त के, झन योजनाबद्ध रूपमै बचाउन प्रधानमन्त्री सक्रिय र गृहमन्त्री बाध्य बनेका छन्। काङ्ग्रेस नछोड्ने माओवादी, एमाले नछोड्ने माओवादी, तर माओवादी नै मुछिएपछि पर सर्ने पनि माओवादी। के कानुन अन्य पार्टीलाई मात्रै लाग्नुपर्ने हो कि जवाब दिनुपर्छ कि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनुपर्छ? तर नारायण काजी दुवै गर्न सक्ने हालतमा देखिँदैनन्। गफ दिए जति सजिलो काम गर्न भएको भए 9 किलो सुनकाण्डमा महरा, ललिता निवासमा दीननाथ शर्मा र 100 किलो सुन तस्करीमा तस्कर दावासँग बसुट रहेका वर्षमान पुन र नन्द बहादुर पुन पनि अनुसन्धानमा आइसक्थे। तर उनीहरू केन्द्रीय कमिटिको बैठकमा बीचमा प्रचण्डलाई राखेर वरिपरि बसिरहेका छन्।
नेपाल प्रहरीमा या राज्यका कुनै निकायमा उजुर बाजुर त परेको छैन नि। उजुरै नपरिकन कसैले मिडियामा लेखेको भरमा मात्रै त यसलाई अभियोग करार गर्न त मिलेन। त्यसैले त्यो आरोपसम्मको कुरा हो। मलाई के लाग्दछ भने माओवादीका नेताहरू पनि यो प्रकरणमा छ भनेर।